नानी जब हामी गएको कसैले सोध्यो भने गयो भन्ने।
ल साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो यो अर्को नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म इटहरी जाँदैछु। आज चाहिँ मेरो बाइक बिग्रेको छ, त्यही भएर चाहिँ म गाडीमा जाँदैछु। म चाहिँ अहिले ओर्लाबारी छु अनि ओर्लाबारीदेखि चाहिँ म बाटो लागेको। अनि अब के कस्तो छ, गाडीको यात्रा नगरेको निकै धेरै वर्ष भइसक्यो। अनि आज चाहिँ के कस्तो हुन्छ, एसियन हाइवेको गतिविधि के कस्तो छ त्यो पनि देखाउने छु। यस्तो छ यता, यो चाहिँ ओर्लाबारी, यो चाहिँ बक्रा पुल है। अनि यता पनि बाटो बन्दैछ। जस आज मौसम एकदम शीतल छ, त्यही भएर यस्तो दामी सिन देखिरहेको छ नि आज। बाटो हालत यस्तो छ, जताततै यो कलभर्ट बन्दैछ, त्यही भएर एकदम गाह्रो गाह्रो छ साथीहरू। अहिले चाहिँ हामी यो मङ्गलबारे आइपुग्यो। अनि अलिकति आज मलाई अप्ठ्यारो लागिरहेको छ, पहिलोचोटि सायद मैले गाडीमा चाहिँ भिडियो बनाउँदैछु, त्यही पनि भएर त्यस्तो भएर होला होइन। अनि यस्तो छ,
गाडीमा लाँदा।
अहिले चाहिँ पत्री बजार आइपुग्यो। अहिले चाहिँ हामी चाहिँ काने पोखरी पुग्यो। त्यो चाहिँ के गरे अब ए हेरौँ रुसीहरूको चालामाला साथीहरू, यस्तो छ है। जेमा पनि बिजनेस है साथीहरू, यस्तो छ हाम्रो सबै चाहिँ ठुलो गाडीले
बस भन्दा छिटो हुन्छ, आउन हो पुनु।
होइन।
परे हारिसक्यो।
ठुलो गाडीमा चाहिँ प्रायः सबैजना चढ्नुभयो, तर यहाँ चाहिँ मात्र दुईजना चढ्नुभयो। अनि अहिले चाहिँ म काने पोखरी पुगिसकेँ। अनि आजको यात्रा के कस्तो हुन्छ होइन, हेर्दै गरौँ। के हो मान्छे लगाएको बापत टिप्स आउँछ कि क्या हो? मान्छे लगाएको बापत टिप्स आउँछ कि क्या हो?
भत्ता दिन्छ नि त केटाहरूले।
ए तरिका यो रहेछ नि त, जहाँ पनि घुस चल्ने रहेछ है।
बेगारको त कामै हुन छोडिहाल्यो।
अहिले एउटा गाडी लेटाङबाट आएको होइन त्यो गाडी, अनि अर्को गाडीले मान्छे
कहाँ हो भाइ, इटहरी हो?
धरान, अनि के उयो गाडीले चाहिँ 6-7 जना मान्छे लगाएको थियो, उसले 50 रुपियाँ टिप्स दिइसक्यो। अनि यो काने पोखरीमा चाहिँ स्पेसली केरा पहिले चाहिँ ऊ पर हुन्थ्यो, अनि अहिले चाहिँ यता सरिसकेछ। हजुर अब भरे फर्किँदा लान्छु ल। अहिले अब हिँडेको इटहरीतिर,
एक झोला लाउँछु नि त मेरो भाइ।
अब भरे ल।
भरे कस्तोमा पर्नुहुन्छ, पर्छु त कस्तो निहुरा पर्नुहुन्छ।
ठिक छ, भरे म यतै आउँछु नि, म तपाईँकैबाट लान्छु नि त। यस्तो छ साथीहरू, आज धेरै वर्षको अन्तरालमा चाहिँ गाडीमा यात्रा गरेको होइन। गाडी भन्दा यसलाई के भन्छ, म्याजिकमा चाहिँ म यात्रा गरिरहेको छु।
अहिले यहाँ पसलहरू सुन्ने है, अहिले यहाँ खतरा थियो यार। अहिले त दुई तिनवटा पसल मात्रै छ। यता चाहिँ धमाधम बाटो पिच भएछ।